एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै आरामै छौँ र सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छौँ। आज यता हुनुहुन्छ मेरो छोरी अनि यता पनि सानो छोरी। अनि आज सानो छोरीहरूले चाहिँ ह्याप्पी न्यू इयरमा सपिङ गरेको छन्। म सपिङ गरेको देखाउँछु यिनीहरूलाई कस्तो सपिङ गरेको छन्। ल हेर्नु त, यहाँ खाएर नि सपिङ गरेर नि कपडा फोहोर गराएको। ल घुम्देऊ त, घुमी घुमी। वा नाइस, कस्तो मन पर्यो दियाना छोरी तिमीलाई? वा, दियालाई मन पर्यो?
Yes.
ल ह्याप्पी न्यू इयर छोरीहरू।
Same to you.
साथीहरू, अनि हामी चाहिँ आज हलमा जाँदैछौँ। हलमा गएर चाहिँ सबैजना त्यहाँ बस्ने, सङ्गति गर्ने भनेर चाहिँ भन्नुभएको छ। त्यो कारणले गर्दा हामी चाहिँ अब अटोमा चढेर हलमा जान्छौँ। हलमा गइसके पछाडि त्यहाँ अब सबैजना हाम्रो मित्रहरू अनि मेरो बहिनीहरू पनि सबैजना त्यहीँ हुनुहुन्छ होला। अनि त्यहीँ गएर चाहिँ भेटौँला है त साथीहरू। सबैजना चाहिँ खुसी हुनुहोला, सुखी हुनुहोला। जसको घरमा जे जस्तो छ त्यसैमा नै ह्याप्पी हुनुहोला, किनकि आफूभन्दा माथि सोच्यो भने तल गिर्न सकिन्छ, आकाशमाथि फर्केर थुक्यो भने आफैतिर पर्छ भने जस्तै गरेर चाहिँ तपाईँहरू पनि जे छ त्यसैमा खुसी हुनुहोला साथीहरू। हामी पनि जे छ त्यसैमा नै खुसी भयौँ। अब भेटौँला हामी फेरि हलमा गएपछि है त। साथीहरू, यिनीमा हामी हलमा अटोमा बसेर अनि हाम्रो अगाडि बस्नुभएको छ रूपा दिदी, बिचरा पछाडि ठाउँ नपुगेर। अनि त्यस पछाडि फेरि यहाँ हुनुहुन्छ सिपानी गोलु, गोलु, यहाँ छ गोलु। अनि यहाँ दियाना बसिहिन्, अनि यता दिया बसिहिन्, अनि यता म बसेको छु। अनि हामी यसरी बसेर जाँदैछौँ हलमा। यहाँ हेर, मेरो टप हराएर झ्याउरो, यहाँ टपै लाग्छ। किन्छु भनेर निस्केको त 20 रुपियाँको किनेर लाउनु पऱ्यो भने निस्केको त पसल बन्द रहेछ। अब सबैजना के भन्छ भनेपछि त्यो न्यु इयर मनाउन गयो होला नि के सायद, होइन? ट्याक्सीवाला मान्छेहरू अब न्यु इयर मनाउन गयो होला नि घरमै गाडी भएपछि, होइन? ल आइसक्यो साथीहरू हलमा। हलमा आउँदा त यस्तो गजब रहेछ। हाम्रो प्रिया यता छ, प्रिया। होइन कहाँ भ्लग गराइछु कहाँ, ए भ्लग गराइछु कहाँ, त्यही भएर सबैजनालाई स्वागत छ है।
हेलो, नमस्कार सोनिया भाइ।
बहिनी नमस्कार।
नमस्कार।
नयाँ साल आयो, नयाँ साल आयो, परमेश्वरको राज्य झन् बढ्दै गयो। के हो र?
बोसो घटाउने डान्स, बोसो घटाउने डान्स देखाइदिनु न।
ल 1 2 3 4 गो।
यो बोसो
ल हुन्छ ल।
साथीहरू, तपाईँलाई के कस्तो लाग्छ? मैले यहाँ भट्टा खाएर बसेको छु। दिदीहरूले भजन सिक्न लाग्नुभएछ, भजन ए भजन होइन गीत, दिदीहरूले गीत प्र्याक्टिस गर्न लाग्नु भएको। म यहाँ भिडियो बनाउने भनेर कुरिरहेको अनि भट्टा खाँदै बसेको छु म चाहिँ। यो चाहिँ सर्ट भिडियोको लागि हो युट्युबमा। सबैजनाले गएर दीपिका अफिसियलमा गएर सर्ट भिडियोमा त्यो भिडियो गएर हेर्नु होला। प्र्याक्टिस छ। हामी हलमा छौँ साथीहरू, गीत प्र्याक्टिस गर्दै हुनुहुन्छ सर्ट भिडियो हाल्ने भनेर। अनि मलाई कुरा कुरै गर्नुहुन्छ। म चाहिँ यहाँ भिडियो बनाउनलाई कुरेर बसेको। कस्तो जुम्राले टोकेको मेरो टाउको, हिजोबाट कस्तो टोकिन्छ क्या, पानीहरू रुचेको भएर। अहिलेबाट हो त्यो एउटै टुक्कालाई कतिचोटि, ओ my God, छिटो क्या फिक्स गर्नु त्यो टुक्का।
हेलो साथीहरू, हामीले चाहिँ हलमा आएर पनि आज नयाँ सालको अलिअलि रमाइलो गऱ्यौँ।
हामीले चाहिँ धेरै नै रमाइलो गऱ्यौँ माथि डाँडामा गएर।
अनि त्यस पछाडि यस्तो घरमा फेरि चिन्ता बढी थियो, अनि यहाँ आएर फेरि अलिकति भए पनि चिन्ता भुलिन्छ कि भनेर आइयो, भुल्न नि भुलियो। अनि अब फ्रेस नि भइयो।
फ्रेस भइयो।
अनि त्यस पछाडि अटो लिन नि आहा, अब हामी घर नि जान्छौँ। अब घर नि जान्छौँ।
तर आज कस्तो राम्रो आइछौँ हामी, सेतो सेतो आइछौँ।
कसरी
हुन त हामी मान्छे नै राम्रो भएर नि होला नि क्यामेरा ढलेको। क्यामेरा मैले गर्ने थिएँ नि साथीहरू, मेरो यहाँ यो हातमा यस्तो भयो, यता थर्मसहरू
पारा। ओहो, दियाले फेरि तुना बटाएर।
त्यही भएर हो साथीहरू।
ल त्यही भएर साथीहरू, अब जे जस्तो भयो नि हामी चाहिँ नयाँ सालमा यसरी आइयो, सबैजनासँग बसियो, महिमा पनि गरियो। अनि यो हात नताना छोरी। अनि म चाहिँ 82 सालको शुभकामना कसरी दिन्छु भने पछाडि कोही हुने हुनुहुन्छ होला, कोही नहुने हुनुहुन्छ होला। अनि जे छ त्यसैमा खुसी हुनु होला, किनकि आफूसँग जे छ त्यहीमा रमाउनु नै सबैभन्दा ठुलो र उत्तम कुरा हो जस्तो चाहिँ मेरो व्यक्तिगत सोचाइ चाहिँ लाग्छ साथीहरू। अब जे छ त्यसैमा खुसी हुनुपर्छ।
हामी चाहिँ जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ के? त्यसैमा आनन्दित हुनुपर्छ।
हामी त यस्तै छौँ, यस्तैमा खुसी छौँ, हो कि होइन?
हामी त सधैँ यस्तै हो साथीहरू, हामी त जस्तोमा नि खुसी भइदिन्छौँ, हामीलाई त हाँस्न पाए भयो।
अनि?
जे होस्, हामी यस्तो हो कि हामी तिनजना साथमा भएपछि चाहिँ हामी जस्तो सुकै दुःख पीडाहरू नि भुलिन्छ।
हाँसेर बाँच्न।
अनि तिनजना भयो भने चाहिँ रमाइलो मोज मस्ती सबै हुन्छ। हामीलाई त्यस्तो केही कुराको मतलबै छैन।
मतलबै हुन्न। मिठो खान पाएँ भन्नु पनि छैन, अब मिठो गर्न पाएँ भन्नु पनि छैन, लाउन राम्रो लाउन पाऊँ भन्ने पनि छैन।
हामीलाई त्यो पुग्ने ठाउँमा पुगेर गर्ने रमाइलो गर्न पाए भयो।
अटोको फोन आइछ शिवानी दुकुरा त। अनि त्यो भएको कारणले गर्दाखेरि सबैजना आफ्नो आफ्नो घरमा खुसी सुखी भएर चाहिँ मनाउनु होला।
अनि त्यस पछाडि
दुःख छ भने पनि दुःखलाई बिर्सेर खुसी हुने प्रयास चाहिँ गर्नु होला साथीहरू।
त्यो त गर्नै पर्यो
त्यही नै हो सबैभन्दा ठुलो कुरा। मान्छे जिउनु, शरीरलाई स्वस्थ बनाउनु नै सबैभन्दा उत्तम कुरा हो। स्वस्थ छ भने सबै चिज हुन्छ। त्यस कारणले समस्या छ भने पनि त्यसलाई पछाडि राख्नु होला, सधैँभरि खुसी हुनु होला।
नाक घोटाएँ मैले।
हालिदिन्छु म त, हालिदिन्छु म त, हालिदिन्छु
केही छैन।
अनि हामी चाहिँ अब अटो आइसक्यो हाम्रो,
दाइ अघि आयो पाए जाङ्गी
अनि हामी चाहिँ जान्छौँ साथीहरू। ल आजको भिडियोलाई यहीँ इन्ड गरौँ होला। घरको त म देखाउन्न, घरमा गएर सिधा झ्याउलाउँछ मलाई। अब चाहिँ
किन त्यो झ्याउलाउँछ थाहा? त्यो घर हामी छैनौँ कि
त्यही भएर झ्याउलाउँछ। अब हामी चाहिँ अब फेरि अर्को न्यू डे न्यू भ्लगमा चाहिँ फेरि तपाईँहरू माझमा आउनेछौँ। यो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। फेरि पनि सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना 2082 सालको।
शुभकामना रे।
ल बाई बाई साथीहरू।
एकजना थप्पै।